राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू लिएर आउने गर्छु। पक्कै पनि हजुरहरूले हाम्रो भिडियोहरू हेरेर सुनेर केही कुरा जीवनमा परिवर्तन गरिरहनु भएको छ र केही कुराहरू जानिरहनु भएको छ भन्ने मैले आशा गरेको छु। आज मैले लिएर आएको विषय रहेको छ यस्ता यस्ता चिजहरूले चाहिँ जीवनमा के के असर पार्छ त, यी तीन चिजले चाहिँ दाजुभाइलाई अलग गराइदिन्छ अथवा यी चिजहरूले को चाहिँ कसको प्रतीक्षा गर्छन् त, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर श्री राधा अनलाइन टेलिभिजनमा शिक्षा प्रदायक भिडियोहरू आउने गर्छ र हामीले प्रस्तुत गर्ने विषयहरू हेरेर बुझेर अनि तपाईहरूले प्रतिक्रिया दिनुभएको आधारमा र हाम्रो वाट्सएपमा म्यासेज गर्नुभएको आधारमा भिडियोहरू बनाइरहेका हुन्छौँ। यही अनुसार चाहिँ यी तीन चिजले चाहिँ दाजुभाइलाई अलग गराइदिन्छ। कुन कुन चिजहरू हुन् त? धन सम्पत्ति, स्त्री र जमिन। यी कुराहरूले चाहिँ तपाईको दाजुभाइमा झगडा ल्याइदिन्छ। त्यही भएर यी चिजहरूमाबाट आफू समाधान रहनुपर्छ, यी चिजबाट आफू अलिकति टाढै रहनुपर्छ र यी चिजहरूबाट आफू एकदमै होसियार हुनुपर्छ। त्यसै गरी तीन चिजले कसैको प्रतीक्षा गर्दैन। कुन चिजहरूले त? समयले, मृत्युले र ग्राहकले। तपाईलाई समयले कहिले पनि प्रतीक्षा गर्दैन, अनि तपाईको मृत्युले पनि प्रतीक्षा गर्दैन र तपाईको ग्राहकले पनि कहिले पनि प्रतीक्षा गर्दैन। त्यसै गरी तीन चिज जसले जीवनमा एकपटक मात्र पाउँछ, यी तीन चिज जुन के के हुन् त? आमा, बुवा र जवानी। आफ्नो जन्म दिने आमा बुवा र आफ्नो जवानी चाहिँ घरिघरि पाइँदैन, एकचोटि मात्रै पाइन्छ। त्यसै गरी यी तीन चिज सधैँ याद राख्न जरुरी छ। के के भन्दा सत्यता, कर्तव्य र मृत्यु। हाम्रो मृत्यु हुन्छ है, म जन्मेको भनेको मर्नकै लागि हो भनेर सोच्नु पर्यो। अनि आफ्नो कर्तव्य के छ, लोभ लालचमा नपरी आफ्नो कर्तव्यमा अगाडि बढ्नु पर्यो। र सत्य is a सत्य, सत्य कुरा भनेको कहिले पनि लुक्दैन, सत्यमा सधैँ बस्नु पर्यो। तपाईको यी चिज कसैले चोर्न सक्दैन। के के हो त? बुद्धि, चरित्र र तपाईको सिप। तपाईको दिमाग कसैले चोर्न सक्दैन, तपाईको चरित्र कसैले चोर्न सक्दैन र तपाईको सिप कहिले पनि चोर्न सक्दैन। जीवनमा यी तीन चिज कहिल्यै फर्केर आउँदैन। के के हुन् त? धनुषबाट छुटेको बाण, मुखबाट निस्किएको बोली र शरीरबाट गएको प्राण। त्यही भएर कहिले पनि कसैलाई नराम्रो प्याच भनिहाल्नु हुँदैन, हैन? तपाईले कसैलाई बन्दुकले एकचोटि हान्नुभयो भने त्यो मान्छे ठाउँको ठाउँ मर्छ, सकिन्छ। तर तपाईले लाएको वचन यस्तो हो जो चाहिँ जीवनभर याद गर्छ। त्यही भएर आफ्नो बोलीको वचन कसैलाई भन्नुभन्दा अगाडि सोच विचार गरेर बोल्नु होला। हामी जन्मिएको मर्नलाई हो, अवश्य एक दिन मरिन्छ। त्यही भएर सबैसँग राम्रो व्यवहार गर्नुहोस्, हाँस्नुहोस्, खुसी भएर जिउनुहोस् र कसैलाई नराम्रो वचन प्रयोग नगर्नुहोस्। वचनले जीवनभर के गर्छ? याद राख्छ। त्यसै गरी शरीरबाट गएको प्राण चाहिँ अब फर्केर कहिले पनि आउँदैन। आजलाई यति नै। तपाईलाई हाम्रो च्यानलमा प्रस्तुत गरेका विषयहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईलाई कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन्, केही कुरा सोध्नु छ, भन्नु छ भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655मा यहाँले इमो, वाट्सएप तथा भाइबर अथवा प्रत्यक्ष कल गरेर पनि हरेक कुराहरू सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।